Hello guys, welcome back to my another new video. आज फेरि मैले तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु हैन। एज युजुअल हामीहरु गाडीमा जाँदैछौँ। आज पनि भिडियो तपाईहरुले अघि टाइम ल्याप्स हेर्नुभयो होला अफिसको हैन। अहिले अफिस ड्युटी सकेर चाहिँ अहिले हामी जाँदैछौँ। म र सुलेमान भाइ, हाम्रो पाकिस्तानबाट हुनुहुन्छ सुलेमान भाइ हैन। सुलेमान भाइ र म चाहिँ जाँदैछौँ। आज के गर्नलाई जाँदैछौँ भनेर तपाईहरुलाई हामी भिडियोमा देखाउनेछौँ है त। बनिरहनुस् भिडियोमा, we will get to you later है त। यस गाइस, अब चाहिँ हामी हाइवे मिट गर्दैछौँ हैन। अनि अहिले चाहिँ रातिको नाइट ड्राइभिङ भइरहेको छ है। अनि म र सुलेमान एज युजुअल गइरहेछौँ। अनि आजको हाम्रो खास प्लानिङ चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि अस्ति हामी फ्राइडे चाहिँ गएको थियौँ हैन। अनि म त्यतिखेर म सुलेमान अनि राम भाइ गएको थियौँ। त्यो बेलामा चाहिँ हामीले भिडियो सिडियो केही बनाएनौँ। अनि एकदम हतारमा पनि थियौँ। अनि त्यसपछि त्यस्तो खासै भिडियो बनाउन मुड पनि थिएन कि, अब भनौँ न अब त्यस्तै भयो, भिडियो सिडियो बनाइएन। अनि आज चाहिँ अब भिडियो नहालेको पनि धेरै भयो हैन। अनि भिडियो नहालेको पनि धेरै भयो। अनि त्यही भएर भिडियो पनि बनाइदिउँ भनेर। अनि काम चाहिँ खासै धेरै केही पनि छैन, त्यो अलिकति सपिङ छ हैन। अनि अलिअलि कपडा किन्नु छ, अनि अलिअलि ग्रोसरीहरू जस्तै केही टुटफुटहरू लिन छ, धेरै पनि हैन, अलिअलि अस्ति पनि लियो लिन त। अनि त्यसपछि अब अलिअलि खाना खाने, अब त्यही त। अनि महिनामा एकचोटि हामीहरू बाहिर निस्किन्छौँ हैन। निस्किन त निस्किरहेको छौँ, तर अब अलिक स्पेसल खाना खाऊँ भनेर हैन। योपालि चाहिँ अब तपाईँलाई थाहा छँदैछ साउदी लाइफ कस्तो छ भनेर। यहाँ ड्रिङ्क्सहरू हुँदैन हैन, दारू पानी जस्तै दुबईमा जस्तो कतारमा जस्तो ड्रिङ्क्सहरू हुँदैन। अनि रेस्टुरेन्टहरू, क्लबहरू, बारहरू त्यस्तो केही पनि छैन है। त्यही भएर हाम्रो इन्जोयमेन्ट चाहिँ जेरो हो यहाँ चाहिँ। इन्जोयमेन्ट लेभल भनेको हाम्रो इन्जोयमेन्ट भनेको नै त्यही हो, के अरे इन्टरनेटमा मुभी हेर्ने अनि त्यही मात्रै हो, अरू त्यस्तो खासै केही पनि हुँदैन। हाम्रो इन्जोयमेन्ट चाहिँ जेरो हो, सेभिङ हो। फेरि यहाँ साउदीमा चाहिँ सेभिङ हो, पैसा चाहिँ जति पनि पैसा हुन्छ त्यो सेभ गर्ने हो, नेपाल घर पठाउने हो, फ्यामिली चाहिँ खुसी हुन्छ है। अब तपाईँहरूलाई सेभिङ गर्न मन छ भने साउदी आउनुहोस्, इन्जोय गर्न मन छ भने दुबई जानुहोस्। त्यही हो। अब हामीहरू बजार पुगेपछि भेट्छौँ है त तपाईँहरूलाई। त्यस्तो खासै भन्नु कुरा त केही पनि छैन है। मेरो भिडियोमा खासै त्यस्तो केही पनि इन्फर्मेसन पनि हुँदैन, अलिअलि नलेज हुन्छ, त्यति मात्रै हो। जस तपाईँहरूले भिडियो हेरिदिनु भएको छ, इन्जोय गरिदिनु भएको छ, त्यति नै हो। यस गाइज, अहिले चाहिँ हामी यहाँ के गरे म्याक्समा आइसक्यो होइन। गाडी चाहिँ हामीले यहाँ पार्क गरेछौँ। अनि यहाँ ओथेम पनि छ, यो बोर्ड देख्नुहुन्छ। अब हामी तपाईँहरूलाई भित्रै गएर भेट्छौँ है त, म्याक्सको भित्र। Yes, after long time Max. म त पहिला एउटा भिडियो पनि छ म्याक्सको होइन। अहिले फेरि हामीहरू म्याक्समा आइसक्यो, अब भित्र गएर भेटौँला है त तपाईँहरूलाई। यहाँ अब लेडिजहरू छ, भिडियो गर्न मिल्दैन। So we will meet you in the side. म्याक्सको बाहिर चाहिँ यस्तो छ। यो चाहिँ मेन्स एरिया हो होइन। हामीले चाहिँ दुईवटा प्यान्ट लिइसकेछौँ, यहाँ देख्न सक्नुहुन्छ, एउटा जिन्स अनि एउटा चिनो ब्ल्याक। यस्तै छ। अलिअलि अफरहरू चाहिँ रहेछ है, यतातिर छ अफरहरू, अनि यता चाहिँ छैन, अफरहरू छैन। अब लिँदैछौँ, हेरौँ के के लिन्छ होइन। अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। अहिले चाहिँ मैले एउटा प्यान्ट लिएँ, अनि राम भाइको लागि चाहिँ एउटा प्यान्ट लिएँ होइन। अनि त्यही हो, दुईवटा सर्ट लिएँ, अनि राम भाइको लागि एउटा दुईवटा टी सर्ट मैले, अनि राम भाइको लागि सर्ट एउटा लिएँ। यहाँ पनि रहेछ यस्तो, यो चाहिँ तर स्पोर्ट्सहरू रहेछ। यता चाहिँ लेडिज डिपार्टमेन्ट भयो के अरे होइन, यतातिर चाहिँ। अनि यता चाहिँ मेन्स, यो चाहिँ पुरा मेन्स हो। मेन्स चाहिँ यस्तै छ। अब पहिला यहीँ काम गरे हो होइन, त्यही भएर अलिअलि आइडिया चाहिँ छ। यहाँ ब्यागहरू रहेछ यस्तो, डेनिमहरूको यो छ होइन। पछि अब अलिक पछि चाहिँ फेरि जाने बेलामा फेरि सपिङ गर्न आउनु पर्ला। अहिले चाहिँ खासै लिएन, त्यो एउटा प्यान्ट र दुईवटा सर्ट मात्रै लिएँ। Let's go, अब जान निस्किनुपर्छ यहाँबाट। चलो भाइ, जाएगा। यस हिसाब चाहिँ भयो होइन। राम भाइको 102को, मेरो चाहिँ 89को। मैले चाहिँ एउटा जिन्स प्यान्ट र दुईवटा टी सर्ट लिएँ।
राम भाइको लागि चाहिँ एउटा सर्ट र एउटा प्यान्ट लिँदै, व्हाइट कलरको सर्ट अनि ब्ल्याक कलरको प्यान्ट। कैसा लगा सपिङ? अच्छा। अब चाहिँ हामी यहाँबाट निस्क्यो है। बाहिर चाहिँ प्रे भइरहेको रहेछ। यस्तो छ अहिलेको यहाँको इन्भाइरोमेन्ट चाहिँ, शीतलो छ, हावा लगाइरहेछ है। चाहिँ प्रे भइरहेको रहेछ, सला टाइम। Let's go. अहिले चाहिँ हामी म्याक्सबाट निस्क्यो होइन। अनि यतापट्टि चाहिँ ओथेम छ क्या, यो ओथेम होइन भाइ, यो ओथेम, यो चाहिँ ओथेम हो यो देखिरहेको चाहिँ। अनि यहाँ ओदको त्यो पर्फ्युमको पनि छ है। हम लोग इधर जाएगा ना, इधर यहाँनिर जान्छौँ होइन। यहाँनिर अलिअलि सानो केही सामानहरू लिन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई भेट्छौँ है त। Keep watching guys, keep watching. अँध्यारो आयो होला अहिले चाहिँ। अहिले फेरि हामीहरू अर्को सपिङ मलभित्र आइसकेछौँ होइन। यहाँ चाहिँ अलिक चिप प्राइसमा जे पनि पाउँछ क्या, हाउस घरको सामानहरू। यस्तै छ वातावरण चाहिँ। यहाँ लेडिजहरू छ, धेरै भिडियो खिच्न मिल्दैन होइन। तपाईँहरूलाई म पछि भेट्छु सपिङ गरिसकेपछि। सलाम वालेकुम। यस्तो यस्तो स्याम्पूहरू, यस्तो यस्तो सामानहरू छ, हाउस होल्डको सामानहरू पाउँछ कि यहाँ चाहिँ मेन चाहिँ स्पेसल्ली। यस गाइज, यस गाइज भन्ने बानी भइसक्यो होइन अहिले चाहिँ। Yes beautiful people, driving चाहिँ हाम्रो सुलेमान भाइले चलाइराख्नु भएको छ होइन। ड्राइभिङ चाहिँ क्लियर आ रहा है।
क्लियर आ रहा है, अच्छा आ रहा है।
ड्राइभिङ साइडमा चाहिँ सुलेमान भाइ हुनुहुन्छ, सुलेमान भाइले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि अब उसलाई धेरै डिस्टर्ब नगरौँ, गाडी चलाउँदैछ। हामीहरूले चाहिँ त्यहाँ गयौँ, अनि त्यही उसलाई अलिकति पर्फ्युम सर्फ्युम के के चाहिएको थियो भन्दै थियो, उसले पर्फ्युमहरू किन्यो होइन। धेरै त किनेन, उसले दुइटा जस्तै किन्यो। अनि त्यस्तै हेभी एक्सपेन्सिभ छ होइन त्यो ठिकैको वाला। अब हामी तपाईँहरूलाई बजारतिर गएर भेट्छौँ। अनि ओथेममा गएर यस्तो ड्राई फ्रुट्स लिनु पर्ला भनेर सोचिरहेको थिएँ, तर त्यहाँ चाहिँ म्याक्सिमम् महँगो छ कि। अस्ति नै हेरेको थिएँ मैले प्राइसहरू। अब यहाँ चाहिँ तपाईँको लुलु पाण्डाहरू छैन के, हाइपर पाण्डा लुलुहरू छैन होइन त्यो तुरेफमा चाहिँ। त्यही भएर एउटा त्यही सपिङ मलको नाममा त्यही ओथेम छ। अनि दूसरा क्या बोल रहा था आप, दूसरा क्या कौन सा शॉपिंग मॉल है उधर? इधर हाँ शॉपिंग मॉल ओथेम जैसा नाम नहीं लेकिन नयाँ है ना।
यहाँ पे ऐसा नाम नहीं आ पता।
अर्को एउटा नयाँ सपिङ मल छ अरे, त्यहाँ चाहिँ हामी गएनौँ। हामी अब बजारमा लगभग आइसक्नु लाग्यो, अब बजारभित्र गएर तपाईँहरूलाई भेट्छौँ है त। अहिले चाहिँ हामी पसलमा गएर अब अँध्यारो आइरह होला सायद होइन। यहाँ के हो क्यामेराको लाइट पनि आएन। हामीहरू चाहिँ ड्राई फ्रुट्स लियो होइन, ऊ सुलेमानले हल्लाउँदै हिँडिरहेको छ ड्राई फ्रुट्स। गाडी चाहिँ हामीले कता पार्क गरेछ यार, उतातिर पार्क गरेछ होला। हामीहरू चाहिँ यो बङ्गाली मार्केट भन्छ कि के, यो मार्केटको क्या नाम क्या है? बङ्गाली मार्केट भन्छ अरे यहाँ। हामी बङ्गाली मार्केटमा घुम्दैछौँ। गाडी चाहिँ हाम्रो यहाँ छ। सुलेमानले सामान गाडीमा हाल्छ। अनि यो अलराजी ब्याङ्क यहाँ छ, ठुलो मस्जिद यहाँ छ होइन। आज चाहिँ अब स्यालेरी आएको दिन, अनि त्यसपछि लास्ट मन्थको फर्स्ट मन्थका लास्ट नै पहिला स्यालेरी आएको दिन भएर भिडभाडै छ है मार्केटमा चाहिँ। पुरा गाडी साडी पार्क गर्ने ठाउँ नभएर यता तल ल्याएर पार्क गरेछ हामीले। खाना खाने के लिए जाएगा ना। अनि हामी अब जाँदैछौँ रेस्टुरेन्टतिर। अहिले बर्गर पनि लिनुपर्छ, मलाई बर्गर खान मन लाग्छ। अब यसले भन्छ अब रोटी खाऊँ भन्छ, हेरौँ के हुन्छ कुरा चाहिँ। रोटी खाइन्छ कि बर्गर खाइन्छ, दुइटै खाइन्छ होला, जहाँसम्म मन लागेको छ। Let's go. हामीहरू चाहिँ खास यो इन्डियन रेस्टुरेन्टमा, यो रेस्टुरेन्टमा आएको थियो होइन। अनि त्यहाँ चाहिँ धुवाँ धुवाँ थियो। अब उसलाई चाहिँ अब त्यहाँ खान मन लागेन होला, के नखाने भन्दै थियो, चिया र परोठा खाने भन्थ्यो पहिला, त्यसपछि नखाने भन्यो होइन। ल ठिकै छ नखाने भए नखाने। फेरि अहिले उसले भन्छ अब पाकिस्तान रेस्टुरेन्टमा जाऊँ भन्छ। अनि अब पाकिस्तान रेस्टुरेन्टमा गएर परोठा खाने भन्ने कुरा भइरहेछ, परोठा र चिया। हेरौँ अब के हुन्छ, कता कता गइन्छ। गाडी चाहिँ यहीँ छ।
भिडभाड चाहिँ आज चाहिँ अलिकति मार्केटमा अलिअलि, त्यस्तो धेरै त होइन, अलिअलि भिडभाड छ। तपाईँहरूलाई उतै पुगेर भेट्छु है त। हामीहरू चाहिँ अब मार्केटभित्र घुम्दैछौँ होइन। यता चाहिँ अर्कोपट्टितिरको मार्केट हो यो चाहिँ। यतातिर आउँदै घुमिरहेछौँ। अब हेरौँ कता जान्छौँ थाहा छैन। भाइले अब पाकिस्तानी रेस्टुरेन्ट लान्छु भन्दैछ, पाकिस्तानी रेस्टुरेन्ट कता छ थाहा छैन।
उधर उधर जाते हैं यार, वही होटल है।
त्यो हो वही एक ही है, बहुत भिड यार उता त।
हाँ, रश है तो
अब अहिले चाहिँ स्यालेरी आएको बेला भयो, खाना खाने बेला पनि भयो सबैको, त्यही भएर अलिक भिड भिडै छ है यतातिर चाहिँ।
इधर तो पूरी शूटिंग इधर है यार।
दामी भ्यू देखेछ अगाडि चाहिँ। यस्तो छ अहिलेको वेदर चाहिँ एकदम ठिक्क छ यहाँ, न गर्मी न जाडो होइन, एकदम वेदर चाहिँ पर्फेक्ट छ है यो तुरेफको वेदर चाहिँ। हामीहरू चाहिँ अब यो रेस्टुरेन्टमा आइसकेछौँ। भिडभाड होला सायद, अब फोटो खिच्नु मिल्छ कि मिल्दैन, भिडियो बनाउनु मिल्छ कि मिल्दैन थाहा छैन। बस्ने ठाउँ चाहिँ छैन, बस्ने ठाउँ छैन। अब फेरि इसारा गर्दैछ, एकछिन वेट गर्नुपर्छ होला सायद, जहाँसम्म मलाई लागिरहेको छ। भेटेको हामीहरू चाहिँ त्यहाँ बसेनौँ होइन, त्यहाँ भिड पनि थियो एक त फेरि त्यहाँ तमिज रोटी मात्रै रहेछ क्या। तमिज भनेको त्यो बल ठुलो खालको रोटी हुन्छ नि, हो त्यस्तो खालको रोटी मात्रै रहेछ। अनि त्यही भएर त्यहाँ हामी बसेनौँ। अब हामी जाँदैछौँ फेरि अर्को ठाउँमा। किधर जा रहा है भाइ बताइए?
पाकिस्तानी होटल।
पाकिस्तानी रेस्टुरेन्टको हन्टिङमा तुरेफमा। तुरेफमा चाहिँ अब एउटा नेपाली रेस्टुरेन्ट खोल्यो भने चाहिँ राम्रो चल्थ्यो होला होइन, तर खोल्ने कसले फेरि यहाँ? हामीहरूले अब पैसा लगानी गर्न त सक्छौँ होइन, तर अब काम गर्न चाहिँ सकिन्न, किनकि अब हामी अर्कै काम गर्दैछौँ, आफ्नै काम गर्दैछौँ। पैसा लगानी गरेर मान्छेहरू राखेर रेस्टुरेन्ट खोल्यो भने चाहिँ चल्थ्यो होला है। थर्सडे और फ्राइडे तुरेफको मार्केट चाहिँ यस्तै छ, बजार।
देखो सबर ही नहीं है।
कसरी चलाइरहेछ यार, एकछिन वेट गर्न सक्दैन यिनीहरू, झ्याम झुम चलाउँछ। रातिमा त फेरि स्वर्ग हो नि, दिनमा फेरि केही हुन्न, रातिमा चाहिँ पुरै झिली र मिलिली गरेर स्वर्गै जस्तो लाग्छ फेरि। चाहिने भन्दा बढी झिलिमिली छ है फेरि यिनीहरूको, लाइटनिङ ज्यादा होइन मार्केटहरू त्यत्तिकै। हामीहरू चाहिँ अहिले यहाँ घुम्दा घुम्दा एउटा सानो सानो बुफे जस्तोमा आएको छौँ होइन, क्याफे जस्तो सानो छ, बस्ने ठाउँ धेरै छैन यहाँ चाहिँ। अनि यहाँ चाहिँ मिठो पाउँछ अरे के, ए परोठा। अनि हेरौँ अब यसको चोइसमा सुलेमानले भने चाहिँ मिठो परोठा पाउँछ भन्दैछ। Let's see त कस्तो परोठा पाउँछ। अनि हामीले चिया अर्डर गरेछौँ दुईजनाले, अनि चिया अनि परोठा, अनि त्यसपछि किमा, मटन किमा, अनि त्यसपछि पाया, मटन पाया। Let's test होइन, त्यसपछि बल्ल थाहा हुन्छ कस्तो हुन्छ भनेर। सी वे त अलिक खाना आएपछि। ल हाम्रो चाहिँ यहाँ परोठा आइसक्यो होइन, यो परोठा अनि यो चाहिँ किमा, मटन किमा अनि मटन पाया, अनि यहाँ परोठा, चाय, सलाद। यहाँ सुलेमान खानालाई रेडी भइसकेछ, म पनि यहाँ रेडी भइसकेको छु होइन। खाएपछि भेट्छु है त तपाईँहरूलाई। Let's go. अहिले चाहिँ हामीले खाइसक्यो होइन, खाइसकेपछि कन्डिसन देख्न सक्नुहुन्छ, फिनिस the and. खानाको चाहिँ the and भयो। हामीहरू चाहिँ नास्ता खाएको यही बुफियामा हो होइन। बुफिया भनेको चाहिँ सानो क्याफे हुन्छ क्या, यस्तो हुन्छ, यो चाहिँ सानो क्याफे छ यहाँभित्र होइन। अनि बिचरा एकजना मात्रै रहेछ। अनि खाना चाहिँ मलाई ठिकै लाग्यो होइन, त्यस्तो वाउ भन्ने पनि थिएन, जस ठिकै थियो, मिठै थियो। अब परोठा, अब हामी त भातमा अलिकति भात खाएर आएको हो, राति ढिलो हुन्छ भोक लाग्छ भनेर म चाहिँ बर्गर खान मन लागिरहेको थियो। यसले चाहिँ होइन जाम आज पाकिस्तानी खाऊँ भने, बर्गर त जतिले पनि खाइरहेको हुन्छ भनेर। अनि ल ठिकै छ जाऊँ न त भनेर अनि पाकिस्तानी परोठा, अनि त्यसपछि पाया, मटन पाया भन्छ त्यो खुट्टाको त्यो छालासँगै हुन्छ त्यो सायद होइन त्यो। अनि त्यसपछि अर्को किमा, किमा र आलु मटनकै। कैसा लगा खाना भाइ आपको?
This is fantastic.
Mutton नहीं खाता फिर भी खा लिया। उसले चाहिँ मटन खाँदैन खासै, त्यही पनि खायो होला, ठिकै लाग्यो भन्दै थियो, अब मिठै छ भन्दै थियो। अब यति भन्दै अब फेरि हामी जान्छौँ बाटोमा, कता जान्छौँ के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ है त।
अहिले चाहिँ यहाँ म्याकडोनल्ड्समा आएर एउटा बर्गर अर्डर गरेको छु होइन। म्याकडोनल्ड्सको लोकेसन चाहिँ यस्तो छ, यसमा अर्डर गर्नुपर्छ अनलाइन। अनि अनलाइन अर्डर गरेर यस्तो बिल दिन्छ, त्यहाँ टोकन हुन्छ, टोकन लिएपछि बिल दिन्छ होइन। बिल दिएपछि वेटिङमा बसिरहेको छु म्याकडोनल्ड्सको लागि। अनि म्याकडोनल्ड्स लिएर रुमतिर जाने। अहिले टाइम भन्नुहुन्छ भने चाहिँ कति बजेछ? अहिलेको टाइम रहेको छ 10 बजेर 23 मिनट भइसकेको छ। यस एउटा बिग म्याक अनि यहाँ मिडियम साइजको है एउटा बिग म्याक अनि एउटा कोक। गाडी चाहिँ त्यहाँ छ। वातावरण चाहिँ यस्तो छ अहिलेको चाहिँ। अब जाँदैछौँ रिटर्न ब्याक। कस्तो गाह्रो हुँदो रहेछ। यो अगाडिको ग्लास चाहिँ अब त्यो रातिमा किराहरू ठोक्किने भएर चाहिँ पुरै किराहरू मरेर यस्तो फोहोर छ होइन, इग्नोर गर्नुहोस् होला। अहिले चाहिँ अब हामीहरू लाइट अन गरिदिउँ न। अहिले चाहिँ अब हामीहरू यहाँबाट निस्किसक्यौँ, त्यो सिटीबाट बाहिर निस्किँदैछौँ होइन। अनि यता छ हाम्रो सुलेमान भाइ। सुलेमान भाइ निन्द्रा निन्द्रा निन्द लग रहा है?
हाँ।
मलाई बोल्दाखेरि हिन्दी र नेपाली गरेर बोल्नुपर्छ होइन। अनि उसँग बोल्दा हिन्दीमा बोल्नु पर्यो, अनि तपाईँहरूसँग बोल्दाखेरि नेपालीमा बोल्नु पर्यो, दुईवटा भाषा बोल्नुपर्छ। अब त्यस्तै पऱ्यो इङ्ग्लिसमा पनि बोल्नु पर्यो, अरबी पनि बोल्नु पर्यो। गर्दाखेरि धन्नै चाइनिज बोल्न आउँदैन, त्यति मात्रै हो। अनि त्यसले गर्दाखेरि चाहिँ लडबडिन्छ क्या बोली नै। अहिले चाहिँ हामीहरू यस्तरी निस्किँदैछौँ। यहाँनिर यस्तरी चलप चलप बत्ती बल्दो रहेछ, यताबाट घुमा यो बाटो जा भनेर टर्निङ सर्निङ। अब हामी सिटीबाट बाहिर निस्किँदैछौँ। यो हाइवे टच हुँदैछ होइन। तपाईँहरूलाई अब उतैतिर गएर भेट्छु है त। अब यति बेला चाहिँ हामीहरू 9 बजे, 9:30, 10 बजे सुत्छौँ होइन। अहिले चाहिँ अब टाइम पनि 10:30 भइसकेको छ। अब निन्द्राले ठुस भइसक्यो। गाडी पनि यस्तो झिलिमिली लाइटवाला, यो के आइसक्रिमको गाडी हो क्या, आइसक्रिमको गाडी झिलिमिली।
आइसक्रीम का गाड़ी है।
अहिले चाहिँ हामीहरू यो उसबाट निस्किसक्यौँ होइन, यो के भन्छ तुरेफ सिटीबाट बाहिर निस्किँदैछौँ। हाम्रो चाहिँ सिटीबाट ठ्याक्क 45 मिनट लाग्छ क्या यो सिटीबाट हाम्रो क्याम्प भएको ठाउँमा पुग्नलाई। अनि यो लाइट बलिरहेको देख्नुभएको छ नि, यो लस्करै लाइट बलिरहेको गएको चाहिँ त्यो एयरपोर्ट हो है। उता पर चाहिँ डोमेस्टिक एयरपोर्ट छ होइन, यहाँको सानो छ डोमेस्टिक एयरपोर्ट। नेपालहरूको डोमेस्टिक एयरपोर्ट जस्तै जस्तै हुन्छ, तर अलिकति स्ट्यान्डर्ड हुन्छ होइन। उनीहरूको चाहिँ भिआइपी हुन्छ, तर साइज चाहिँ त्यतै त्यत्रै हुन्छ, नेपालहरूको जस्तै हुन्छ डोमेस्टिक एयरपोर्ट पनि भित्र चाहिँ। तर उता उता उनीहरूको त उसो त्यो के गरेर प्लेनहरू ल्यान्डिङ गर्ने यताउता त ठुलो हुन्छ नि फेरि। आज चाहिँ यो लाइनमा पुरा बत्ती गएको जस्तो छ होइन। अनि त्यो अँधेरो छ क्या, यहाँ ब्रिज छ, पुरै अँधेरो छ यार। बाटोको लाइटहरू चाहिँ स्ट्रिट लाइटहरू सबै बन्द भएको छ क्या। साउदीमा पनि लाइन जान्छ है, यस्तरी लाइन गएको छ यहाँ चाहिँ। अब के भयो, कता बिग्रेछ होला नि। यहाँ माथि ब्रिज छैन, यतापट्टि पनि बत्ती सत्ती बलिरहन्थ्यो, छैन अब त्यो पनि। यो चाहिँ हाइवे, यहाँबाट सिधा गयो भने उधर किधर रियाद जा सकता ना, रियाद दमाम खोबर इधर से जाता ना। अब हामी यहाँबाट माथि जान्छौँ। यो माथिबाट गएपछि चाहिँ मादनको एरिया सुरु हुन्छ। मादनको एरिया सुरु भएपछि हामीले माथि बत्ती बालेर हिँड्नुपर्छ गाडीमा, पुलिसको लाइट जस्तै बत्ती बालेर हिँड्नुपर्छ। नाइट राइड यसलाई भन्छ नाइट राइड। यस्तो पुरै लाइट झिलिल्ल देखिरहेछ। ए पिल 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 बलिरहेछ है, यहाँ देखिन्छ नि, पिल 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 गरेर गाडीमा पुलिसको लाइट।
यो अगाडिको देख्नुभएको चाहिँ यो झिलिमिली बत्तीहरू चाहिँ यो चाहिँ तपाईँको ऊ हो के, पुरानो पहिलाको प्रोजेक्ट हो क्या, मादनको प्रोजेक्ट होइन। अनि यो बत्तीहरू देखिरहेको चाहिँ क्याम्पहरू हो, त्यो गल्फ एसिया हो। त्यसको यतापट्टिको बत्ती चाहिँ, यो यतापट्टिको बत्ती चाहिँ टेकफेन हो। अनि त्यसको पछाडि चाहिँ हाम्रो क्याम्प छ क्या। पछाडि त के भन्नु, यता राइट साइडमा टेकफेन छ भने यता लेफ्ट साइडमा चाहिँ हाम्रो सिनोप्याकको क्याम्प छ क्या। अनि यो बत्तीहरू बलेको चाहिँ अफिस है, अफिस एरिया, लेडाउन एरियाहरू हो। त्यो काम गरिरहेछ, सायद नाइटमा काम भइरहेछ होला। अनि यो चाहिँ रोड हो होइन। अब धेरै कुरा त के गर्ने होइन। अब यतापट्टि मेरो साइडमा चाहिँ हुनुहुन्छ चालक हाम्रो, गुड नाइट अरे के अरे सुलेमान भाइ। सुलेमान भाइ पुरा नींद में है नहीं है, आज नींद नहीं लग रहा है। चाय पिला दिया, कोल्ड पिला दिया, हाँ नींद नहीं लग रहा है, नींद आ रहा है लेकिन नहीं लगेगा, अभी बिस्तर में जाएगा तो नहीं आएगा। अरे त्यही हो। अब यहाँसम्म भिडियो हेरिदिनु भयो होइन, सायद इन्जोय गर्नुभयो कि भएन। मैले त्यो भिडियोमा चाहिँ अब तपाईँहरूले भन्नुपर्ने हुन्छ कतिको इन्जोय गर्नुभयो, कतिको इन्जोय गर्नु भएन भनेर होइन। यहाँसम्म भिडियो हेरिदिनु भयो, त्यही नै ठुलो कुरा होइन। अनि यही हो हाम्रो भिडियो चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ केही पनि हुँदैन। बजार गयो आयो घुम्यो खायो, त्यही जे जे गर्यो त्यति मात्रै हुन्छ। अनि सधैँ प्रायः एउटै एउटै टाइपको हुन्छ भिडियो पनि फेरि। अनि अर्को चाहिँ त्यही हो कि अफिसमा काम गरेको वाला भिडियो हुन्छ, साथीभाइहरूसँग भेटघाट गरेको त्यस्तै यताउता। के भने चाहिँ हामी यहीँ त्यही बजार गएको त्यस्तै त्यस्तै भिडियोहरू मात्रै हुन्छ, खाएको घुमेको डुलेको। अनि प्लान्ट चाहिँ यता यस्तो छ, एकदम झिलिमिली झिलिमिली बलिरहेछ होइन। यहाँ सेक्युरिटी पनि घुमिरहेछन्। यस्तो छ रातिको। यो बत्तीहरू बलेको चाहिँ हाम्रो सिनोप्याकको अफिसहरू हो है, माथि प्लान्टहरू भएको ठाउँ, प्रोजेक्टहरू भएको ठाउँ त्यही हो। अनि ऊ त्यो पर बत्ती बलेको चाहिँ यो हाम्रो यो बत्ती बलेको देखिरहेको चाहिँ क्याम्प एरिया हो होइन। यहाँबाट अब त्यहाँ क्याम्प एरिया पुग्नलाई चाहिँ ठ्याक्क 10 देखि 12 मिनट, 12-15 मिनट लाग्छ बिस्तारै गयो भने, अलिक स्पिडमा गयो भने 10 मिनट लाग्छ। यो ब्रिजको तल चाहिँ यो बत्ती बलिरहेको यतापट्टि यहाँनिर चाहिँ त्यो ट्रेनको लिक छ कि, यहाँनिर ट्रेनको लिक छ। अब यो ब्रिज सकेपछि यहाँबाट चाहिँ तपाईँको ठ्याक्क ऊ सुरु हुन्छ क्या अफरोड। अनि उयो मादनको पार्किङ भनेको चाहिँ यही हो। यहाँनिर आउँछ गाडीहरू उता जुबेलबाट, रियादबाट, दमाम, खोबर, अनि त्यसपछि तपाईँको जेद्दा जहाँबाट ट्रेलरहरू आयो भने पनि यहाँ आएर कुर्नुपर्छ होइन। अनि हामीहरू चाहिँ त्यहाँ अफिसबाट सुर्र सानो गाडी लिएर आएर यहाँ आउँछौँ, चेक गर्छौँ, अनि त्यसपछि स्कोटिङ गर्दै लैजान्छौँ है। यो हो पार्किङ एरिया चाहिँ, जति जुन गाडी आए पनि यहाँ पार्क गर्नुपर्छ। अब यहाँबाट चाहिँ ठ्याक्क अफरोड सुरु हुन्छ होइन। अब यति भन्दै यहाँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, के मन पर्यो के मन परेन, के सुधार गर्नुपर्ने छ होइन भने तपाईँहरूले यसो एउटा एक दुईवटा कमेन्ट छोड्न सक्नुहुन्छ। अनि एउटा यसो लाइक पनि दिन नबिर्सिनुहोस्, तपाईँहरूको लाइक र कमेन्टले नै हो मलाई हौसला दिने होइन। यति भन्दै आजको भिडियो मैले यहीँ एन्ड गर्न चाहेँ। See you in the next video. Till then, stay safe, stay healthy. Ciao. Jai Desh, Jai Nepal. Bye bye. Good night बोल्दा bye bye.
Good night.
Bye bye.
Bye bye.
Bye bye. See you in the next video है त।
Oh, these brothers my guys, know that they fly, know that they ride or die.
Why they wanna move like that?